यदि तपाईँको जीवन चाहिँ नि त्यो आयाममा फैसला गरिकन तपाईँ त्यहाँ आइपुग्नुहुन्छ, त्यो महिमालाई बोक्ने व्यक्ति भनिन्छ नि। तपाईँ बसेको ठाउँमा नि प्रभु महिमाको कुराहरू प्रकट हुन थाल्छ। कहिले तपाईँको घरमा चाहिँ महिमा प्रकट हुने, कहिले बसेको तपाईँको ठाउँमा चाहिँ त्यो महिमा देखा पर्ने, के भनेर चिन्छ तपाईँलाई तपाईँको घरको वरिपरिकोले? छुच्ची, आरिसे, है, बेहोरो नभएको या महिमालाई बोकेका मान्छे के भनेर चिन्छ तपाईँलाई? तपाईँको चिन्हारी के हो अहिले? मलाई नभन्नुहोस् मेरो प्रियहरू, तर आज जाँच्नुहोस् आफूलाई। मलाई त्यो व्यक्ति मनपर्छ, सामुएल, जो मान्छेको पहिलो सामुएलको 19 अध्यायको 18 देखि 20 सम्म पढ्यो भने साह्रो मजाको कुरा छ। यो मान्छे नयोतको रामामा बस्छ, रामाको नयोतमा बस्छ। अनि यो मान्छे नि जहाँनिर छ नि त्यहाँनिर स्वर्ग चाहिँ उब्रेको छ।